दाइयो गैरी खेत साइयो, आज त रमाइलो भएको दिन, युकेको दाइ दिदीहरूसँग चाँदनी रोदी घरमा आइयो। कदमे छाया यहाँ आएपछि त हुन त अरू पनि थिए, तिमीलाई देख्दा मेरो मन त के भो के भो माया। दाम्बा छु दाछु, यो 17-18 वर्षको उमेरमा जवानी चढेर होला, म त के गरौँ र कसो गरौँ भाछु। कदमे छाया उमेर गएको भए पनि म त अनितासँग लाउँछु त नि माया, हुन्छ कि हुँदैन?
सानो मारे सानो गाईको बाछो जमाइ नदी तर्या छ।
ओ भनौरा यसो माया जाला, बाबै बाबै तर्या छ।
सिमपानी सिमले माया नजर नलाऊ तिमीले। या रानीलाई थाहा छ, युकेबाट भेनाजु साली भनिया छ।
होला।
पहिलो अक्षर कलाई के हो? पहिलो अक्षर कलाई दुखी छोरी मलाई उतै मन पर्या छ।
ओहो बुदुना त कद, ओहो कदमे छाया, बुदुना त फुल्यो फुल्यो माया, भोटी किन फुलेको? ओ भनाउला यसो माया जाला, भोटी किन फुलेको, किन फुलेको? जाम नदीलाई लैथी राधा पनि क्या हो, अनिता पनि क्या हो, आज त राधा पनि युके लाउरे भन्दा भुतुकै भैथी। भला पे होइन हेचरी मैना, जो युकेको लाउरेहरूसँग छ, मसँग त्यो भन न के छैन। आहा, जाम नदीलाई तर्छु, युकेकै लाउरेहरूले भन्दा त मैले सानो ठुलो जे काम पनि गर्छु। कदमे छाया, यो शङ्करे तिम्रो नजिकै छ माया, मलाई किन भुलेको? ओ छाया शिर फुले माया, मलाई किन भुलेको? ओ भनाउरा यसो माया जाला,
हजम काट्ने छुरा माया गर्छौ कस्तो कुरा। अक्षरलाई देखे युके लाउरे भेटे।
सबैलाई लाउरे मात्रै चाहियो। म जोकर फाल्टो।
यो जीवनमा नि पेन्सन खान पाइन्छ
लेक टोनी हेर बाटो मुनि बेलाउती पाकेको। छाया छाया शिर फुले माया बेलाउती पाकेको, लौती पाकेको। मकैलाई कनी अहिलेसम्म मैले जतिलाई भेटेँ, जो पनि पछि लाउँछन् पेन्सन खान पाउँछु भनेर पनि।
हो भने।
कखरी लेख्दा अघि नै देखि अलि विचार गरिरहेछु मैले, चारतिर देख्दा वीरबहादुर दाजुले ताकेको। दाम्बाचोदाको मित्र नगरबाट मैले किनेर ल्याएको, पान सुपारी रोज्याको। जाम नदीलाई तर्छ, घैया धान छर्छ, वीरबहादुर दाइ त बुढो हुनुभयो, सुगर प्रेसर भएको छ। यसो विचार गर्ने हो भने जाँगर साँगर मनैदेखि मर्छ। सानो बाजा टिने मिने, ठुलो बाजा घुन्न, यो सुगर प्रेसर भएकाले त बुढेसकालमा काम गर्न पनि हुन्न।
होइन होला।
बगेको खोली, त्यही भएर यो अनिता नि 45 वर्षसम्म बुढी कन्ने बसेकी होली।
होइन होला।
कागा तु कता दङ्गै परे म त बुढेसकालमा वीरबहादुरलाई खोजेको।
सिमपानी सिउले विचार गर, तिमीले बर्बासोलाई
10, 11, 12, 13, 14, 15, 16।
17, 18। ओ भनौला यसो माया जाल, 16, 17, 18, 17, 18। बग्याको खोला 40-45 वर्ष पुग्दा पनि यो अनिता किन छटर मरेको होला?
हो र?
पान सुपारी किन्छे, अब त मलाई शङ्का लागिसक्यो, युके लाउरे भनेपछि त पछि लाएर हिँड्छे। आहा, बदमासी तालमा यो बुढेसकालमा हिँड्न हुन्न छ अटार। ए भनौला यसो माया जाल, हिँड्न हुन्न छ टारा।
सानो मारे सानो कामी दाइको छोरा या रानीलाई ताएर।
ओ भनौला यसो माया जाल, रानीलाई ताएर।
या काटिएको या किन त्यसो बोलिरहन्छ ओ माया।
सबै थाहा मलाई।
शिवनी र शिवलाई थाहा छैन र तिमीलाई लोसे भैँसा।
ओ भनौला बुढेसकालमा माया लोसे भैँसाएर। बिर्सिएँ। ओहो, कानी छाबाउको उपल्लो गरा मकै, तल्लो गरा मस्याङ। ओ भनौला यसो माया जाल, तल्लो गरा मस्याङ, मस्याङ। म त जहिले पनि ढिलो, अक्कल दाइले तनहुँ डुम्रेदेखि काठमाडौँ ल्याए, अहिले अन्त्यमा आएर वीरबहादुर दाइलाई हुने भयो सजिलो।
हो र?
जाम नदीलाई लया, अहिले त म पनि लास्टमा आएर भुक्का टुरिस्ट भएँ।
होइन र?
हलापे ऐना हे चरी मैना, मन त मलाई अनिता परिरहेको थियो, अहिले लास्टमा आएर त मैले पनि पाइनँ। ओहो, मकैलाई कनी वीरबहादुर दाइले अनितालाई लैजान्छन् कि भनी अक्कल दाइ भाछन् झस्याङ।
अन्त्यमा भ्याइदेऊ न। ओ भनौँ र यसो माया जाल अन्त्यमा भ्याइदेऊ न, अन्त्यमा भ्याइदेऊ न। जहाँ गए नि खाइरहन्छु ठक्कर, राधालाई ल्याए इन्द्रजितले लैदियो, अनितालाई ल्याए हाम्रो वीरबहादुर दाइले लैदियो। कस्तो मेरो फुटेको खप्पर। दाम्बा छो दाछु तनहुँतिर हुँदा दुनियाँसँग रैथाने भएर हिँडेको थिएँ। काठमाडौँमा आएपछि यो आधा रातमा म त अब एक्लो भएको छु। झरीमा रुज जे भए पनि टीका दिदीले मेरो मनलाई बुझ। दाम्बा छो दायाँ साँच्चै म त काठमाडौँमा आएर एक्लै एक्लै भएँ। अब मेरो टीका दिदीले मलाई बुहारी खोजी ल्याइदेऊ न। ओ भनौँ र यसो माया जाल बुहारी खोजी ल्याइदेऊ न। ओ छाया सिर फुले माया मारे बाबा मारे।
भोटे राजा चिनमा आजको रे दिनमा बिलाबादी मारे।
ओ भनौँ र यसो माया लाल मारे। दाम्बा छो दायाँ गैरी खेत छाया चाँदनी रोदी घरमा आएर ठाडो भाका गाया रमाइलो भो साँझ मलाई। ओ भनौँ र यसो माया जाल रमाइलो भो साँझ मलाई, साँझ मलाई। आहा, जाम नदीलाई ताल्यो, राधा पनि अर्कैले लैदियो, अनितालाई पनि अर्कैले लाने भयो। अहिले त किन किन मलाई यो आधा रातमा राँडो भएको अनुभव हुन थाल्यो। बिचरा शङ्कर सबै लैदियो। आहा, पानीको सितो छेउतिर फर्के रितो, कुनातिर फर्के भितो हुने भयो आज मलाई। ए भनौँ र यसो माया जाल हुने भयो आज मलाई। हजुर, धेरै धेरै धन्यवाद। यो जति गाए नि सकिन्न फेरि।